इतिहासलाई जन्माउँछन्। यो देश कसले बनाएको? इतिहासको निर्माण जनताले नै गर्छन्। त्यसपछि के भयो अनि के भयो हामीलाई भन्दा बढी उहाँहरूलाई थाहा छ। सुखमा त जो पनि आउँछन् नि, अहिले नेकपाभित्र नपुग्ने को छ र यहाँ नेपालमा? जो पनि नेकपा छ अहिले। नेपाली नेताहरूको एउटा के पाए स्वभाव भने प्राय उहाँहरू ठिक कुरा सही कुरा भनिदिनुहुन्न हामीलाई। बिचरा तिनीहरूको जीवन प्रणालीमा अहिले पनि भिन्नता आएको छैन। मैले उहाँहरूलाई एक ठाउँमा किन जोडेको भनेदेखि कुलप्रसाद उप्रेती, एनके परसाई, टङ्क श्रेष्ठ, भरत श्रेष्ठ, तपाईँले राम्रोसँग कान खोलेर सुन्नुहोला, किनभने नेताहरूमा विश्वसनीयता छैन भनेर मैले अघि किन भनेको भनेदेखि अब यो किताब सम्पादन गर्दाखेरि ताप्लेजुङको कम्युनिस्ट आन्दोलनको इतिहासलाई कङ्क्रिटाइज बनाउनै पर्ने हो। यदि मेरो अर्को पुनर्जन्म हुन्छ भने चाहिँ फेरि म अम्बिका सामासँगै जन्मिन पाऊँ भन्नुभएको छ उहाँले। त्यो मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो, किनभने नेपालीहरू बाचुन्जेल शक्तिमा हुँदासम्म गुणगान गाउँछन्, शक्तिबाट न्यानो लिन्छन्, माया लिन्छन्, राप लिन्छन्, ताप लिन्छन्, तर त्यसपछि त्यसलाई बिर्सिदिन्छन्। नेपालीहरू सामान्यतया यस्ता हुन्छन्। सुभाष नेम्बाङजी पनि आइपुग्नु भएको छ, मै आसन ग्रहण गराइदिनु पर्यो, बस्दिनुहोस्। यसमा सुभाष नेम्बाङजीको पनि लेख छ। सुभाष नेम्बाङजी हाम्रो देशको इतिहास हो। उहाँकै अग्रतामा हामीले संविधान सभा मार्फत आजको संविधान पाएका हौँ। उहाँको लेख पनि यसमा परेको छ, मन्तव्यको रूपमा आएको छ। त्यो पनि कस्तो प्रकारले लेख्नुभयो भन्ने कुरा साह्रै चाख लागेको थियो मलाई। ढिलो भए पनि उहाँ अहिले हामीसँग आइपुग्नु भएको छ। त्यसपछि मलाई योगेश भट्टराई, जो अहिले मन्त्री पनि भइसक्नु भएको छ, वामपन्थी स्कुलबाट आएका नेताहरू त लेख्ने पढ्नेमा धेरै नै नाम चलेका हुन्छन्। प्रदीप नेपाल हाम्रो अगाडि हुनुहुन्छ, धेरै राम्रो लेख्ने मध्ये एउटा हो उहाँ। त्यो पदचिन्हमा हिँड्ने त्योभन्दा अगाडि र पछाडिका नेता कार्यकर्ताहरू धेरै नै मेहनत गर्ने, लेख्ने पढ्ने यस्तो गर्थे। त्यस कारणले योगेश भट्टराई अहिले मन्त्री पनि भइसकेको, उनीहरूले कस्तो लेखेको होला भन्ने फेरि चाख लाग्यो मलाई। एकदमै संक्षिप्तमा छ त्यो, 1.5 पेज पनि नाग्दैन त्यो। इतिहास कसरी बन्छ भन्ने एउटा कङ्क्रिट कुरा उहाँले त्यहाँ लेखेको रहेछ। जनताले नै इतिहासलाई जन्माउँछन्, त्यसको सार छ त्यहाँ। त्यो मलाई निकै नै विचार उत्तेजक लाग्यो। इतिहास कसले बनाउँछ त? यो देश कसले बनाएको? यो देश निर्माणको श्रेय यसको अगुवालाई दिने कि यो देशका बासिन्दाहरूलाई दिने? निश्चय नै एउटा डिबेटको विषय हो। यसलाई हामीले थप डिबेट गर्नुपर्छ। तर उहाँको सार मलाई त्यो निकै राम्रो लाग्यो, के भने इतिहासको निर्माण जनताले नै गर्छन्, उनीहरूले त्याग गर्छन्, उनीहरू बलिदानी हुन्छन्। देव गुरुङजी यहाँ हुनुहुन्छ, उहाँलाई थाहा छ बलिदान कस्तो हुन्छ, त्यो कति कठिन र कठोर हुन्छ, युद्धका मैदान र मोर्चाहरू कस्ता हुन्छन्, हामीलाई भन्दा बढी उहाँहरूलाई थाहा छ। यो इतिहास बाँच्ने उहाँहरूले रचना गर्नुभयो कि मर्ने ती 17,000ले निर्माण गरे? यो ठुलो डिबेटको विषय हो र यो डिबेट पनि आजको यो किताबले उठाएको भन्ने मलाई लाग्दै गयो। किनभने त्यसपछि मैले सुशीला श्रेष्ठको आर्टिकल पढेँ, हुनुहुन्छ उहाँ यहाँ। सुशीला श्रेष्ठ पनि एकदमै कठिन सङ्घर्ष गरेर आजको ठाउँमा आइपुग्नु भएको। जुन कार्यक्रमको प्रमुख अतिथि माधव नेपाल हुनुहुन्छ, त्यहाँ मैले उहाँको नाम लिइनँ भने त्यो अन्याय हुन्छ, किनभने हामीलाई भन्दा बढी थाहा उहाँहरूलाई थाहा छ सुशीला श्रेष्ठहरूले विगतमा के गरेको थियो भनेर। त्यसपछि के भयो अनि के भयो हामीलाई भन्दा बढी उहाँहरूलाई थाहा छ। कार्यकर्ताहरूको यथोचित मूल्याङ्कन गर्नुपर्छ, देशको इतिहास ठिकसँग पढ्नुपर्छ, किनभने इतिहास भनेको विगत, वर्तमान र भविष्यलाई एक ठाउँमा जोड्ने कडी हो। इतिहास ठिकसँग पढिएन भने बाँकी दुनियाँ, बाँकी कुरा ठिकसँग बुझिँदैन। र तिनै कार्यकर्ताहरूले त्यो इतिहासको रचना गरेका हुन्छन्, निर्माण गरेका हुन्छन्। त्यसपछि मैले डाक्टर सुभद्रा सुब्बाको लेख पढेँ। त्यो किताबको पुछारमा डाक्टर सुभद्रा सुब्बा हाल दार्जिलिङ भनेर लेखिएको थियो। मलाई लाग्छ उहाँ त यहाँ पक्का हुनुहुन्न।
एक दिन अम्बिका दाई सुभद्रा सुब्बालाई भेट्न उहाँको निवासमा जानुभएछ एउटा सानो काम लिएर। सुभद्रा सुब्बालाई हामी दिदी जस्तो नै मान्थ्यौँ, म राम्रोसँग चिन्थेँ। डाक्टर बल्लमणि दाहालको धर्मपत्नी हुनुहुन्थ्यो उहाँ। डाक्टर बल्लमणि दाहालको पनि नेपाली भाषा साहित्य र राजनीतिमा धेरै ठुलो योगदान थियो। बिचरा उहाँको पनि असामयिक निधन भयो, घरबाट दुर्घटनावश उहाँको निधन हुन पुगेको थियो। त्यसपछि सुभद्रा दिदीलाई मैले कहिले पनि देखाएको थिइनँ। कस्तो लेख्नुभएछ त दिदीले भनेर त्यो लेख मैले यहाँ पढेँ। अनि अम्बिका दाई त्यहाँ जानुभएको रहेछ एक दिन, मेरो एउटा काम गरिदिनु पर्यो दिदी भनेर। उहाँहरू सबै हाम्रो साथीभाइ जस्तो, दिदीबहिनी जस्तो यसरी हामी गुज्र्यौँ। र अम्बिका सावालाई हामीले धेरै नजिकबाट देख्यौँ, चिन्यौँ। कृषकको रूपमा पनि देख्यौँ, राजनीतिज्ञको रूपमा पनि देख्यौँ, अभिभावकको रूपमा पनि देख्यौँ, समष्टिमा नै देख्यौँ। त्यस्तो व्यक्तित्वको स्मृति ग्रन्थ जो आज प्रकाशित भयो, पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले यसको विमोचन गर्नुभयो। त्योभन्दा अगाडि नै यसमाथि विचरण गर्ने अवसर साथीहरूले मलाई दिनुभयो। त्यसकारण म सर्वप्रथम यो अवसरको लागि आयोजक साथीहरूलाई आफ्नो आभार र हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसपछि जे दायित्व मलाई दिइएको छ, समयको पाबन्दीले गर्दाखेरि त्यसमा पनि विस्तृतमा त म जान सक्दिनँ, संक्षिप्तमा त्यो ग्रन्थमाथि प्रवेश गरेर आफ्नो दायित्व निर्वाह गर्ने अनुमति चाहन्छु। यो पुस्तक मलाई लाग्छ ताप्लेजुङ जिल्लासँग जोडिएर आएकोमा सबभन्दा विस्तृत पुस्तक होला। यो 876 पेजको छ। यो राजेश्वर सरको खोक्लिङ योभन्दा अलिक ठुलो छ कि त्यसको मैले पृष्ठ सङ्ख्या बिर्सेँ, 1200 जस्तो लाग्छ। त्यसपछिको सबभन्दा ठुलो चाहिँ यही नै हो जस्तो मलाई अहिलेसम्मको अनुभव छ। यसमा जम्मा 5वटा खण्डहरू छन्। संस्मरणात्मक खण्ड छ, पूर्व प्रकाशित सामग्रीहरू छन्, अम्बिका दाईका लेख रचनाहरू पनि छन्, सबै परिवारजनहरू जोडिएका तस्बिरहरू पनि छन्। यसमा परिशिष्ट छ, अम्बिका दाईको परिवारको वंशावली पनि यसमा परेको छ। यसरी पुस्तकमा 5वटा खण्डहरू छन् र यसमा जम्मा 206वटा लेखहरू परेका छन् यो पुस्तकमा। यो 206 पुस्तकहरूमध्ये मैले विचार मिल्नेहरूको एउटा श्रेणी, लामा लेखहरूको अर्को श्रेणी, चाखलाग्दा लेखहरूको तेस्रो श्रेणी गरेर त्यसलाई मैले तीनटा श्रेणीमा राखेको छु र अन्यलाई विविध श्रेणीमा पारेको छु। चाखलाग्दा लेखहरूमा त मेरो एक नम्बरमै प्रदीप नेपालजीको नै रहेछ। त्यसपछि टङ्क कार्कीको लेख आयो, दिवाकर सरको आयो, सूर्यमान दाईको आयो, प्रजापति काफ्लेको आयो, पूर्ण कडरीको आयो, परशुराम खापुङको आयो, नाम्गे शेर्पाको आयो। नाम्गे होइन त, नाम्गे शेर्पाको आयो। नाम्गे शेर्पा यहाँ हुनुहुन्छ? हुनुहुन्न? त्यो लेख मलाई एकदम चाख कस्तो लाग्यो, कसरी मैले यो चाखलाग्दो लेखहरूलाई एकातिर ल्याएको छु भन्दा, मैले त्यो नाम्गे शेर्पाको लेख पढ्दाखेरि त्यहाँ उहाँले आफूलाई मैले एउटा अफिसमा पिउनबाट काम थालेको भन्नुभएको छ। सामान्यतया मान्छेले आफ्नो तलको हैसियतलाई देखाउन खोज्दैन, माथिको हैसियतलाई नै देखाउन खोज्छ। तर उहाँले आफूलाई त्यहाँ पिउनको रूपमा चित्रित गर्नुभएको छ। धेरै ठुलो कुरा जस्तो लाग्यो मलाई। त्यसकारण त्यो लेखलाई मैले चाख मानेको श्रेणीमा राखेँ। त्यसपछि उहाँको पदोन्नति हुँदै गयो विभिन्न हिसाबले। ती कुरालाई मैले त्यति चाखिलो मानेको छुइनँ जति त्यो कुरालाई मैले चाखलाग्दो मानेको छु। एउटा अर्को कुरा पनि उहाँले नाम्गेजीले एउटा त्यहाँ उल्लेख गर्नुभएको रहेछ। डाक्टर रणबहादुर थापा, उहाँ पनि यहाँ हुनुहुन्न होला आज।
डाक्टर रणबहादुर थापाले पनि मुखिया पदमा काम गर्नुभएको रहेछ। त्यो कुरा उहाँले त्यहाँ लेख्नु भएको छ। उहाँ पछि लासाको महावाणिज्य दूत हुनुभयो, डक्टरेट पनि हुनुभयो। नेपालमा पढे लेखेको मान्छे ताप्लेजुङ जिल्लाबाट मध्येमा उहाँ एकजना पर्नुहुन्छ, तर त्यति तलबाट उहाँ पनि आउनुभएको भन्ने यहाँ देखियो। यो किन पनि चाखलाग्दो भयो भने भर्खरै जो मोती माविको सञ्चालक समितिको कुरा थियो, त्यो सञ्चालक समितिमा उहाँले अम्बिका दाईसँग मिलेर काम गरेको, सचिवको रूपमा काम गरेको भन्ने कुरा पनि अघि हाम्रो यहाँ मित्रहरूले उल्लेख गरिसक्नु भएको स्थिति छ। त्यसरी नै अन्य चाखलाग्दा लेखहरू धनबहादुर श्रेष्ठ, धनबहादुर श्रेष्ठको चाहिँ मेरो पनि गुरु हो उहाँ, मलाई उहाँले पढाउनु भएको थियो त्यही मोती माविमा क्लास 9 मा जस्तो लाग्छ। उहाँ धरानको बासिन्दा हुनुहुन्छ, सायद उहाँ पनि यहाँ हुनुहुन्न होला। धेरै गुरुहरूलाई पनि यो कृतिले हामीलाई स्मरणमा ल्याइदियो। दिवाकरको कुरा त्यही थियो, देवी भट्टराईको कुरा त्यही थियो, शिवदाहाल त हाम्रो हेड सर नै हुनुहुन्थ्यो, यहाँ हुनुहुन्छ कि हुनुहुन्न कुनै आज, उहाँको कुरा थियो। उहाँहरू सबैले जसरी अम्बिका दाईलाई यो पुस्तकमा उभ्याएको छ, मलाई लाग्छ नेपालको ताप्लेजुङ जिल्लाको इतिहासमा यो एउटा ठुलो परिघटना भएको छ। किनभने मानिसले सामान्यतया टिपोट गर्छन्, खास कुराहरू आउँदैन। नेपालमा फेरि पद्धति कस्तो छ भने कि राम्रो कुरा मात्रै बाहिर ल्याउने कि नराम्रो कुरा मात्रै बाहिर ल्याउने, वास्तविक कुरा कहिले पनि नल्याउने, यस्तो प्रचलन छ हाम्रो। तर यसले चाहिँ त्यो सब कुरालाई तोडेर कङ्क्रिट रूपमा विषयलाई अगाडि ल्याउन खोजे जस्तो यो किताब पढ्दाखेरि मलाई त्यस्तो लाग्दै गयो। त्यसपछि अर्को एउटा नाम चलेको हेड सर हाम्रो, उहाँलाई चाहिँ म अघि यहाँ देख्थेँ, हाम्रो टङ्क भाइले चाहिँ उहाँको नाम लिनु भएन, लिनु पर्थ्यो, अब मैले लिएँ। तुलाराम गुरुङ हुनुहुन्थ्यो होइन त, लिनुभयो। तुलाराम गुरुङ पनि साह्रै नै नाम चलेको हाम्रो हेड सर हुनुहुन्थ्यो जिल्लाको। अब उहाँले कसरी लेख्नु भएछ त्यो भन्ने मलाई ठुलो चाख थियो, त्यो लेखलाई पनि मैले निकै चाख मानेर हेरेँ। अर्को एकजना हुनुहुन्थ्यो हाम्रो दाई जस्तै हो, उहाँ पनि हुनुहुन्न अहिले, किनभने यो पुस्तकमा लेख सङ्कलन भएका कमसेकम 10-12 जना जति मित्रहरू दिवंगत भइसक्नु भएको भन्ने छ, त्यसमध्ये एउटा उहाँ पनि हुनुहुन्थ्यो। उहाँले हामीलाई छोडेर जानुभयो, कस्तो लेख्नु भएछ भनेर मैले त्यो उहाँको सानो आर्टिकललाई पनि ध्यान दिएर हेरेँ। उहाँको कामना के रहेछ भन्ने बिचरा। अनि सुभद्रा दिदीले चाहिँ तिम्रा त्यत्रा त्यत्रा नेताहरू छन्, त्यत्रा त्यत्रा नेताहरूलाई काम गराउन छोडेर किन म भए ठाउँमा आएको भन्नुभएछ। किनभने सुभद्रा दिदी अलिक फक्कड खालको पनि हुनुहुन्थ्यो। हामी लिम्बू गाउँमै हुर्केका मान्छेहरू हौँ, लिम्बू जातिहरूको त्यो स्वभाव अलिकति ओपन माइन्डको पनि हुन्छ, मनमा लागेको कुरा भन्छन् त्यसपछि कुरा सिद्धिन्छ। अरू अरू चाहिँ मनमा लागेको कुरा भन्दैनन् अनि सिद्ध्याउँछन्। अनि त्यसपछि सुभद्रा दिदीले त्यो भनेपछि अम्बिका दाईले तिनीहरू फटाहरू हुन्, ती फटाहरूलाई म केही पनि भन्दिनँ भन्नुभएछ। त्यो कुरा जस्ताको तस्तै लेख्नु भएको छ सुभद्रा दिदीले यहाँ। वास्तवमा फटाहरूको कारणले नै अम्बिका दाईले धेरै अमिलो मन पारेर प्रकारान्तरले यो धरती छोडेर जानु पर्यो। त्यो कुरालाई राम कार्कीले यहाँ राम्रोसँग लेख्नुभएको छ, पछि त्यो अलिकति म चर्चा गर्छु। राम कार्कीले जसरी अम्बिका दाई माथि पछिल्लो चरणमा उचित मूल्याङ्कन हुन सकेन, त्यसपछि उहाँको मन विभिन्डिएको थियो भन्ने राम कार्कीको कन्क्लुजन देखिन्छ। त्यो कुरासँग म पनि किन नजिक छु भने मेरो पनि यसमा एउटा लेख परेको छ, त्यसको सारांश पनि त्यही नै छ। र राम कार्कीले के लेख्नुभएको छ भने, यहाँ देव गुरु हुनुहुन्छ, अम्बिका सावा तहको नेता जनयुद्धको समयमा त्यो आन्दोलनमा कोही जोडिन आयो भने त्यो अम्बिका सावाभन्दा अर्को थिएन। सुखमा त जो पनि आउँछन् नि, अहिले नेकपाभित्र नपुग्ने को छ र यहाँ नेपालमा? जो पनि नेकपा छ अहिले।
तर जनयुद्धको बेला नेकपासँग जोडिने कुरा धेरै नै चुनौतीपूर्ण थियो। त्यो चुनौतीपूर्ण अवस्थामा पनि जोडिने मध्ये एकजना अम्बिका दाई हुनुहुन्थ्यो। देवगुरुलाई धेरैसँग राम्रो थाहा छ, किनभने एकचोटि उहाँले मलाई पनि देवगुरुङ मन्त्री भएको बेला यो बुद्धनगरको पार्टी कार्यालयमा लानुभएको थियो भेट गर्नको लागि। उहाँ राम्रोसँग खाजा खाने हुँदो रहेछ माथिभित्र, हामीलाई तर पर्खाउनु भयो। लामो समयसम्म हामी तल बस्यौँ। 8-10 जना माओवादीका लडाकाहरू त्यहाँ थिए। उनीहरूले बोलेको मैले सुन्दाखेरि यिनीहरू अचम्मका मान्छे रहेछन् भन्ने मलाई त्यो बेला लागेको थियो। त्यसपछि उहाँलाई हामीले भेट्यौँ। त्यसपछि देवगुरुङजीलाई देखेको मैले आजै हो। राम कार्कीको त्यो लेखमा यी भावनाहरू परेका छन् भन्ने मलाई लाग्छ। त्यसपछि हाम्रो डेलमान दाई पनि हुनुहुन्न होला यहाँ, उहाँको लेख पढेको थिएँ मैले। दिल्ली घिमिरे पनि प्रतिष्ठित शिक्षक जस्तो लाग्छ मलाई त्यो जिल्लाको। मलाई त पढाउनु पाउनु भयो कि पाउनु भएन, तर ताप्लेजुङमा फाइनल दिँदाखेरि परीक्षामा चिट चोर्न सघाउनु भएको थियो एकचोटि। त्यस कारण म उहाँलाई गुरु जस्तै मान्छु, गुरु जस्तै लाग्छ मलाई, किनभने यहाँ ओम ओझा हुनुहुन्छ, उहाँ पनि मेरो गुरु हो, बायोलोजी पढाउनु भएको थियो उहाँले मलाई। ऊ बेलाका गुरुहरू वास्तवमा नाम लिन लायकका पनि हुन्थे, अहिलेको जस्तो झिल्के हुँदैन थियो ऊ बेलाका गुरुहरू। त्यसपछि प्रदीप नेपाल र ओम गुरुङको एउटा प्रसङ्ग आउँछ त्यहाँ। त्यति बेला हाम्रो पार्टीको सेल्टर मध्ये एउटा घर रहेछ ओम ओझाको, त्यो मलाई थाहा थिएन। पछि म सुन्दै गएँ, त्यो कुरा मलाई थाहा थिएन। हाम्रो प्रदीपजीले त्यो कुरा यहाँ लेख्नु भएको छ र अम्बिका दाईसँग कहाँ जोड्नु भएको छ कुरा भनेदेखि त्यही घरमा एक दिनको राति हामीलाई भेट्न भनेर अम्बिका सामा आउनुभयो। प्रदीपजीले त्यहाँ अम्बिका सामाको हुलिया उल्लेख गर्नुभएको छ। ठुलो कट्टु लगाएको, चप्पल होइन जुत्ता, छिड परेको जुत्ता लगाएको, लामो त्यो हाफ प्यान्ट लगाएको एउटा मान्छे अचानक त्यहाँ प्रस्तुत भयो। तर यही मान्छे अम्बिका सामा हो भन्ने कुरा प्रदीप नेपालजीलाई लागेको थिएन, तर उहाँ नै अम्बिका सामा हुनुहुन्थ्यो। मैले कम्युनिजममा पिएचडी गरेको हो। नेपालका 200 कम्युनिस्ट नेताहरूको अन्तर्वार्ता लिएको छु मैले। त्यसमा मुख्य माधव नेपालजी हुनुहुन्छ, यही हुनुहुन्छ। मैले नेपाली नेताहरूको एउटा के पाएँ स्वभाव भने प्राय उहाँहरू ठिक कुरा सही कुरा भनिदिनुहुन्न हामीलाई। 200 जनालाई लिएको अन्तर्वार्ताको निचोड हो यो। तर प्रदीपजीले भन्नुभएको यो कुरा, अम्बिका सामाजीको जो हुलियाको कुरा गर्नुभएको छ, यो कुरा सत्य हो जस्तो लाग्छ मलाई। किनभने एकपल्ट मैले अम्बिका सामालाई भेटेको थिएँ, भाउजू पनि हुनुहुन्थ्यो उहाँ त्यति बेला सँगै। म अम्बिका दाईलाई भेट्न भनेर गएँ, म त्यति बेला धरानमा पढ्थेँ। गएपछि त्यस्तै खालको कट्टु लाउनु भएको थियो उहाँले। लामो धरान लेख्नु भएछ, फुस्रे लेख्नु भएछ, साँगुरी लेख्नु भएछ, धारापानी लेख्नु भएछ। भरियाहरूले तोकमा लगाउँदै लगाउँदै भारी बोकेको, सुई काटेको, कुही काटेको, चिसो पानी खाएको, यसरी त्यो पुरा भूगोल फेरि एकपल्ट मेरो मानस पटलमा आयो। किनभने लगातार 5 वर्ष म पनि त्यो उकाली ओह्राली हिँडेको थिएँ, सुस्केर हालेको थिएँ। भरियाहरूको जीवन कहानी, दुखी पीडितहरूको जीवन कहानी। किन मैले त्यो कुरा एक ठाउँमा जोडेर हेरेँ भने बिचरा तिनीहरूको जीवन प्रणालीमा अहिले पनि भिन्नता आएको छैन। अहिले पनि उनीहरूलाई उपचारको व्यवस्था छैन, उनीहरूलाई रोजगारीको व्यवस्था छैन। 62 लाख नेपालीहरू विश्वभरि अनेक किसिमका जोखिमयुक्त कामहरूमा अहिले पनि फसेर गएका छन्। हाम्रो चन्द्र लक्ष्मणभाइ यो कार्यक्रममा उहाँदेखि बेलायतदेखि आयो भनेर सुने मैले। उहाँहरू अहिले पनि बन्दुक लिएर हिँडिरहनु परेको छ, त्यहाँ पढेको छ पिएचडी, जागिर छ बन्दुके। अब बन्दुक पनि चलाउन जान्नेहरू कहाँ छन् होला, बडा मर्म छ हामीसँग। ती सबै कुरामा अम्बिका दाई देखा पर्नुहुन्छ। दुर्भाग्यले ती सबै कुराहरू अधुरै रहे। चाखलाग्दा लेखहरूमा मैले यस्ता खालका विषयहरूलाई यहाँ समेट्न खोजेँ। अब म लामोतिर जान्न, 5-7 वटा लेखहरूको बारेमा थोरै चर्चा गरेर म विश्राम लिन्छु। लामा लेखहरूको सूची छ भाइ, टङ्क तिम्रै नाम आउँछ सबभन्दा अगाडि।
त्यसपछि भरत श्रेष्ठ, म माधव नेपालको नाम यहाँ पनि लिन चाहन्छु। भरत श्रेष्ठ भनेको 2030को दशकको काठमाडौँको हाम्रो जुनकिरी थियो, हामीलाई डोर्याउँथ्यो, हिँडाउँथ्यो, दुःख सुख पर्दा पनि हाम्रो भरतै श्रेष्ठ थियो। सिपी मैनाली यहाँ हुनुहुन्छ, त्यो बेला उहाँको महासचिवको पद करिब करिब जाँदै थियो। त्यो बेलाको अगुवा भनेको चाहिँ भरत श्रेष्ठ। अनि एनके परसाई, यहाँ हामीसँग एनके परसाई हुनुहुन्छ, उठिसक्नुभयो कि क्या हो? टोयलेट जानुभयो, नेताहरूलाई यहीबाट पिसाब लाग्छ, समस्या हुन्छ नेताहरूलाई। भरत श्रेष्ठ, टङ्क श्रेष्ठ, एनके परसाई, कुलप्रसाद उप्रेती। जिल्लामा महासचिवको रूपमा रहनुभयो देवराज घिमिरे त हुनुहुन्न कि क्या हो यहाँ?